हेलो हेलो सिस्टर, तपाईँ यता आउनुहोस् न प्लिज, त्यहाँ होइन, यहीँ ठिक छ।
एक्कासी दिन प्रतिदिन ममा घटना घट्दै गयो। अब म आफै डराउँदै गएँ, अर्कै भयो नि मेरो आत्माले अर्कै मोड लिएर।
सरकारले त जेल हाल्नु पर्ने हो, नेपालमा जेल छैन र अहिलेसम्म। प्रतिवेदन पुरै झुटो, त्यो प्रतिवेदनमा एक पनि कुरा त्यस्तो सत्य तथ्य एउटा त्यो प्रतिवेदनमा 4-5 कुराहरू झुटो छन्, त्यसमा एक कुरा पनि सत्य निस्क्यो भने म जेल जान तयार छु, म सुन्नु नै भन्छ त्यहाँ।
के हो पाँचवटा कुरा?
एउटा चाहिँ म डान्स बारमा काम गर्छु भने एउटा कुरा एक, अनि निर्मललाई लुगा दियो र अनि किशोरलाई लुगा दियो भने दुईवटा कुरा दुई, अनि भैँसे ब्याएको 3, अनि साइकल जहाँ भेट्यो त्यसको लास पनि त्यही होला भन्ने 4, अनि घरमा भिआइपी आउँथे घरमा भन्ने कुराहरू पनि।
उतातिरको प्रश्न अलि फरक आइरहेको छ, यताको फरक आइरहेको छ, तर
किन पढ्छु नि, उसलाई म चिन्दा पनि चिन्दैन,
ए निर्मलालाई चिन्नुहुन्न तपाईँ?
चिन्दिनँ म, एक दुईचोटि मात्र देख्यो, उसको क्लासमेट हो, उसको देखेको मात्र जस्ट एक दुईचोटि, सबै साथीलाई चिन्छु भन्ने ग्यारेन्टी पनि हुँदैन त। सबैलाई मेरो नमस्कार छ। हामी निर्दोष छौँ किनकि सरकारले हामीलाई क्लिन चिट सुरुमा नै दिइसकेको छ, 6 महिना भइसक्यो, अहिलेसम्म हामी दोषी भएको भए हामी किन घरमै बसिरहन्थ्यौँ त अहिलेसम्म? सरकारले त जेल हाल्नु पर्ने हो, नेपालमा जेल छैन र अहिलेसम्म? जेल त छ, किन नहालेको अहिलेसम्म जेल?
जनताले किन क्लिन चिट दिएनन् तपाईँहरूलाई?
जनताले दिने होइन क्लिन चिट, सरकारले हो नि छानबिन गर्ने त, राज्यले हो, जनताले मानवाधिकार कर्मीले होइन छानबिन गर्ने। दोषी निर्दोष छुट्याउने काम राज्य र सरकारको हो, मानवाधिकार कर्मीले होइन।
राज्यले क्लिन चिट दियो भने पत्रकार सम्मेलन नाटक किन गरिरहनु भएको त? किन पत्रकार सम्मेलन गर्नु पर्यो? आफ्नो काम गरेर खाए भइहाल्यो नि।
डर के को छ, थुनेर लैजान्न। मेरो मोबाइल त 1 महिना 2-3 महिनासम्म मेरो काठमाडौँमा अनुसन्धानको लागि राखेको, प्रहरीले 20 दिन मलाई हिरासतमा राखेको, दुईचोटि अनुसन्धानमा, एकचोटि चाहिँ 2 दिन, दोस्रोचोटि चाहिँ 20 दिन राखेको। त्यसबाट पनि पुरै ल कुनै केटा, ल मेरो घरमा केटा को आयो देखाइदिनु पऱ्यो नि अहिलेसम्म, ल कुनै मोबाइलमा खैसँग कन्ट्याक्ट छैन, ल दिल्ली राजवीरसँग सम्बन्ध छन्, खै सम्बन्ध ल्याएको त्यसमा कुनै कन्ट्याक्ट होला, बिना कन्ट्याक्टले मान्छे कसरी पुग्यो घरमा? त्यसको छोरासँग सम्बन्ध रिलेसन के भयो भने कन्ट्याक्टबाट आउँछ, त्यतिकै त हावामा मान्छे उडेर कसरी आयो? मेरो छरछिमेकीले कसैले पनि देखाएको छैन उसलाई आउनु भनेपछि अरू बाँकी जनता धनगढीका नेपालगञ्जका जनताले देखेर हुन्छ र? यो सबभन्दा गल्ती चाहिँ मानवाधिकार कर्मी इन्द्रप्रसाद अर्यालले जब झुटो प्रतिवेदन पेस गरे तब जनताको नेपालका जनता थिए त्यस्ता मानवाधिकार कर्मीहरू बाहेक अरू पनि देश विदेशका जनताहरूमा पनि त्यस्तै भ्रम फैलियो, किनकि तिनले त्यस्तो झुटो प्रतिवेदन पेस गरे। तिनले के भने डान्स बारमा म काम गर्छु भने, ल म कुन डान्स बारमा काम गर्छु भने ओपेरा होटलमा, ओपेरा होटलमा जबकि डान्स बार नै छैन अहिलेसम्म। त्यसपछि निर्मलालाई र एउटा किशोरलाई लुगा दियो भने ल निर्मला त मरेर गइसक्यो होइन, उसले त भन्न सक्दैन, तर उसँग अर्को किशोरी साथी त थियो होला नि, ऊ साथीलाई ल्याइदिनु पऱ्यो नि त सार्वजनिक ठाउँमा, उसले भन्न सक्छ नि मैले त्यसलाई कपडा दिएँ या दिएन भन्ने। अनि भैँसे बिहेको कुरा त हजुरले अहिले छर्लङ्ग देखिहाल्नुभयो, त्यसमा कुन ठाउँमा भैँसे बिहेको हो, कति 2-3 वर्ष पहिले बिहेको भन्ने कुरा। अनि त्यो के अरे साइकल जहाँ भेट्यो तेरो छोरीको लास पनि त्यही होला बबिताले भन्नु भन्छ, त्यसको प्रमाण के छ ल्याइदिनु पऱ्यो नि अहिलेसम्म।
भनेपछि त्यो कुरा बबिताले भनेकै होइन।
मैले भनेको होइन, सब झुटो, त्यो प्रतिवेदन पुरै झुटो, त्यो प्रतिवेदनमा एक पनि कुरा त्यस्तो सत्य तथ्य एउटा त्यो प्रतिवेदनमा 4-5 कुराहरू झुटो छन्, त्यसमा एक कुरा पनि सत्य निस्क्यो भने म जेल जान तयार छु, म सुन्नु नै भन्छ त्यहाँ।
के हो पाँचवटा कुरा झुटो भन्नुभयो, के के हो? 1 2 3 5वटा भनिदिनुहोस् त।
एउटा चाहिँ म डान्स बारमा काम गर्छु भने एउटा कुरा एक, अनि निर्मललाई लुगा दियो र अनि किशोरलाई लुगा दियो भने दुईवटा कुरा दुई, अनि भैँसे ब्याएको 3, अनि साइकल जहाँ भेट्यो त्यसको लास पनि त्यही होला भन्ने 4, अनि घरमा भिआइपी आउँथे घरमा भन्ने कुराहरू पनि।
साँचो चाहिँ के हो त? यहाँहरूले यो सबै झुटो हो भने साँचो चाहिँ के हो?
साँचो के हो, तपाईँ छिमेकमा जानु, कञ्चनपुर जानुहोस् न पहिला, तपाईँ जानै भएको छैन तपाईँ कञ्चनपुर।
अहिले
छरछिमेकलाई सोध्नु, स्थानीय ठाउँमा गएर सोध्नु न। अहिले एउटा मिडियाको लाग्दा त्यो हाइलाइटमा जुन बम दिदीबहिनी भन्ने त शीर्षकै रहेको छ, त्यसको लाग्दा त्यस्तो न्युज नबनाउनुहोस् के तपाईँ, त्यहाँ जानुहोस्, पुग्नुहोस्, मेरो छरछिमेकमा जानुहोस् नि, त्यहाँ सोध्नुहोस्, त्यहाँ जङ्गल छैन, मेरो घरहरू पुरै घरहरू छ।
होइन, सत्यता चाहिँ तपाईँहरूको सत्यता के हो?
तपाईँहरूले अहिले भन्न
तपाईँहरूको मुखबाट भनिदिनु न त, के हो सत्य, के हो?
सत्य त हामी सत्य छौँ या छैन भने त हाम्रो आत्मालाई थाहा हुन्छ, हामीले ढाँटेर पनि कुनै ऊ त्यस्तो हुँदैन।
हो, नडाँटिकन भनिदिनुहोस् त के हो सत्य?
हामीले नढाँटिकन यति यति मिडियामा भनिसकेका छौँ, कति युट्युबहरूमा यिनीहरूले फ्याक त्यस्तै चोरेर पनि के के बनाइदिएका छन्।
मोबाइलहरू नखिच्नु, मोबाइलहरू नखिच्नु, पछाडि क्यामेरा छ, पछाडि क्यामेरा छ।
सबभन्दा पहिला त जब इन्द्रप्रसाद अर्यालले अहिले आज किन आएनन् तिनी, त्यो प्रश्न त्यहाँ मैले गर्न सक्छु नि, किन आएनन् त्यो फेस टु फेस कुरा गर्नलाई?
भनेपछि तपाईँहरूको आजको पत्रकार सम्मेलन चाहिँ इन्द्रप्रसाद अर्याल विरुद्धको पत्रकार सम्मेलन हो त्यसो भए।
त्यस्तो विरुद्धको पनि हो, अनि जनताहरू मानव अधिकार विरुद्धको हो त्यो। तिनले किन प्रतिवेदन पेस गरे? त्यहाँ छिमेकमा गएर सोध्नु पर्थ्यो नि, मलाई सोध्नु पर्थ्यो, मलाई नसोधिकन मेरो छरछिमेकीलाई नसोधिकन तिनले प्रतिवेदन पेस कसरी गरे?
भनेपछि तपाईँहरूसँग कुनै खालको सम्पर्कमा नरही।
अनि साथी मेरो पनि होइन, उसको साथी मलाई बिचमा किन खनायो? मेरो साथी होइन, म त विवेक किन पढ्छु नि, उसलाई म चिन्दा पनि चिन्दैन,
ए निर्मलालाई चिन्नुहुन्न तपाईँ?
चिन्दिनँ म, एक दुईचोटि मात्र देख्यो, उसको क्लासमेट हो, उसको देखेको मात्र जस्ट एक दुईचोटि सबै साथीलाई चिन्छु भन्ने ग्यारेन्टी पनि हुँदैन।
अहिले तपाईँहरूले पत्रकार सम्मेलन गरिरहँदा तपाईँहरूले विभिन्न कुरा राखिसक्नुभयो, तपाईँले यो गलत यो गलत।
झुट त यही हो।
तपाईँहरूको मेन उद्देश्य आज पत्रकार सम्मेलन गर्नुको मेन उद्देश्य के हो त्यसमा जानुहोस्। तपाईँहरू यो प्रश्न आउँदाखेरि तपाईँहरूले
मेन उद्देश्य हामी निर्दोष हौँ भनेर हामी यहाँ आएको पनि होइन, हाम्रो चरित्र हत्या भएको छ। जसरी तिनले मिडिया त्यहाँ मिडियामा यो रिपोर्टर्स क्लबमा यहाँ आएर जसरी मुखले फुकेछन् हाम्रो बारेमा यस्तो प्रतिवेदन पेस गरे, त्यस्तै गरेर यो होइन सत्य के हो भनेर त्यसरी भनिदिनु भन्नुको लागि चाहिँ हामीले पत्रकार सम्मेलन गरेको, आफ्नो चरित्र हत्या भएको कारणले चाहिँ।
बहिनी, दिदीले चाहिँ निर्मला पन्तलाई चिन्नुहुन्न रे, तिमीले चाहिँ चिन्छौ कि चिन्दैनौ?
म निर्मला पन्तलाई चिन्छु किनकि यो मेरो साथी हो। दिदी निर्मला पन्तलाई मात्र होइन, अरू पनि मेरा धेरै साथी छन्, तिनीहरू पनि आउँछन् मेरो घरमा, तर उनीहरूलाई पनि खासै दिदी चिन्दैन। तिनीहरू जिउँदैछन्, तिनीहरूलाई गएर सोधे पनि हुन्छ, झुटो हो भने त्यति उहाँ जानुहोस् सोध्नुहोस् के सत्य हो। अहिलेसम्म पनि मिडियाले त सत्य के ल्याउन सकेका छैन, के हो त सत्य? जनताले त्यो त हजुरको काम हो नि सत्य।
भनिदिनु पर्यो तपाईँले सत्य होइन, तपाईँहरू सत्य चाहिँ च्यापेर बस्ने अनि हामीले कहाँबाट थाहा पाउने त?
हामीले कहाँ च्यापेर बसिया छ र? हजुरहरूले त रहस्य नै पेस गर्नु भएको छ। हिजोदेखि कहाँ जानुभयो? मेरो छरछिमेकमा जानुभयो भनौँ, त्यहाँको लोकल पत्रिका पनि जानु भएन, तिनले पनि एकहोरो लेखेर हाम्रो बारेमा जे पायो त्यही लेखे।
हामी कोही भाटामा जानै पर्दैन क्या, तपाईँहरूमाथि आरोप लागेको छ, तपाईँहरू अगाडि आएर बोलिदिनु पर्यो सत्य कुरा, त्यही हो सत्य।
आउनलाई पनि त आउन दिनु पर्यो नि।
ल ल भनिदिनुहोस् त, भनिदिनुहोस् त,
त्यहाँका मानव अधिकार कर्मीहरू किन मलाई मिडियासँग आउन दिँदैन, मिडियालाई मेरो घर आउन दिँदैन?
हो ल ल भनिदिनुहोस्, आज भनिदिनुहोस्, भन्नुहोस्।
वास्तविकता के हो त्यो कुरा भन्न खोजेको तपाईँले जुन खालको तपाईँसँग मिडियाले सोधेन, मिडिया पुगेन, मिडिया त्यहाँ पुगेन भन्नुभयो नि, त्यसको उत्तर अहिले तपाईँ सबै मिडियाकर्मीको अगाडि हुनुहुन्छ। अब भन्नुहोस् न तपाईँले भन्न खोजेको के हो, तपाईँ के भन्नका लागि त्यहाँ आउनु भएको, यहाँ आउनु भएको, त्यो कुरा स्पष्ट भनिदिनुहोस्।
यहाँ आएको चाहिँ म निर्दोष हुँ या दोषी हुँ भन्नलाई साबित गर्न आएँ होइन, मैले अस्ति पनि भनिसकेँ मिडियामा। अब निर्दोष साबित त्यति बेला हुन्छ जति बेला अपराधी पत्ता लाग्छ, सिम्पल कुरा हो, धेरै त्यसलाई अब बढाइ चढाइ लगेर पनि हुन्न। यहाँ आएको भने चाहिँ घटनाक्रम त अहिले बताउँला, पहिला आफ्नो कुरा राख्नु पऱ्यो, किनभने मैले पत्रकार सम्मेलन घटनाको लागि गरेँ होइन, आफ्नो लागि गरेँ। आज खास आएको भने जुन हाम्रो चरित्र हत्या भयो, हजुरहरूलाई पनि थाहा छ कति भयो के के भयो भनेर, जो जसले गरे, गर्न त धेरैले गरे, तर मेन भनौँ अधिकारकर्मी, केही अधिकारकर्मी इन्द्रप्रसाद अर्यालले तिनले प्रतिवेदन पेस गरे, जसमा धेरै कुरा झुटा लेखे। तिनले बिना प्रमाण बिना आधार न हामीलाई भेट्यो न मेरा छरछिमेकलाई भेट्यो, स्थानीयलाई सोधेर लेख्यौँ, तिनले भनेका छन् प्रतिवेदनमा, तर चाहिँ तिनले कसै को स्थानीयलाई सोधे हामीलाई थाहा छैन, तर हामीलाई र हाम्रो स्थानीयलाई सोधेका छैनन्। त्यो अहिले त्यहाँ हेर्नु पनि सक्नुभयो हाम्रो छरछिमेकको भिडियो, त्यहाँ अझै गएर पनि हेरेर पनि हुन्छ त्यहाँ सोधपुछ गरेर। तर उनले एकहोरो भनौँ यहाँ काठमाडौँमा एक घरको कुनामा बसेर उनले प्रतिवेदन पेस गरेका छन्, उनले न मलाई भेटेका छन् न मेरो स्थानीयलाई भेटेका छन्। अब उनलाई हामीले बोलाए, यहाँ हामीले खास पत्रकार सम्मेलन गरेको चाहिँ उन र हामी फेस टु फेस कुरा गरौँ भन्नको लागि हो। तर उनले चाहिँ हिजो चाहिँ बोलाएको थियो तर आउँछु भनेको थियो, तर अहिलेसम्म आएका छैनन्, किन आएन मलाई थाहा भएन। तर उनी किन आएनन्? तिनी सत्य छ भने त आउनु पर्ने हो नि, के को डर? म 14 वर्षकी केटी भएर म त तिम्रो आँखामा आँखा मिलाएर बोल्न सक्छु, म त्यति हिम्मत छ भने कि तिमीलाई हिम्मत छैन र बोल्नलाई? तिनी सत्य छन् भने आउनु पर्यो नि, बोल्नु पर्यो। एकहोरो एक्लै बसेर प्रतिवेदन 3 जनाले बनाएर त हुँदैन, अहिले सबैलाई बताउनु पर्यो पत्रकार सम्मेलनमा के सही हो र के गलत हो। ल तिन ठिक छन् भने, सही छन् भने तिनले प्रमाण दिनु पर्यो। जे जे पनि तिनले भनेका छन्, डान्स बारको कुरा गरेका छन्, ओपेरा होटलमा डान्स बारको रुममा कार्यरत छिन् बबिता बम भनेका छन्, जबकि ओपेरा होटलमा डान्स बारै छैन त्यहाँ। ओपेरा के अरू ठाउँमा पनि डान्स बार नहोला जस्तो लाग्छ। मैले कञ्चनपुर अहिलेसम्म डान्स बार देखेको छैन। म पहाडमा पढ्थेँ पहिला, अहिले कञ्चनपुर आएको पनि 2-3 वर्ष भएर भर्खर भर्खर आएँ, नयाँ नयाँ, मलाई धेरै केही पनि थाहा छैन त्यसको बारेमा। र तिनले एकहोरो किन झुटो लेखे, हामीलाई किन भेट्न चाहेनन् र उति बेला पनि तिनी नगएर एकहोरो झुटो लेखे, अहिले पनि भेट्न चाहन्नन्, के कारण के भने?
बहिनी सुन्नु न, ल उनले त झुटो लेखे क्या, सत्य चाहिँ यो यो हो भनेर भनिदिनुहोस् क्या तपाईँले।
अब सत्य त भने नि डान्स बारमा काम गर्ने भनेको छ, ऊ पढ्ने हो, डान्स बारमा काम गर्ने त होइन। उहाँ कलेजमा नाम होला, एडमिसन होला, दिनदिनै जाने उहाँ रेकर्ड होला, तिनले एकहोरो लेखेर त हुँदैन।
यो चाहिँ प्रतिवेदन झुटो हो, हामी यो छैन भन्ने खालको क्लियर गर्नुभयो होइन।
यो प्रतिवेदन
अब तपाईँ प्रसङ्गमा जान खोजेको चाहिँ के हो भनेदेखि तपाईँले हामीलाई चाहिँ झुटो कुरा चाहिँ नबुझिकन लेखियो भन्ने कुरा क्लियर गर्नुभयो है।
हजुर
अब भन्न खोजेको सत्य चाहिँ के हो र उहाँसँग निर्मलासँगको सम्बन्ध भनौँ न, त्यसपछि गएर तपाईँको चिनजान नजिकको रिलेसन जुन छ नि, जुन तपाईँहरू आउने जाने क्रमहरू, त्यो भनिदिनुहोस् न स्पष्ट, तपाईँको मुखबाट सुनौँ न हामी।
तिनले चाहिँ प्रतिवेदन 100% झुट लेखेको छ। हामीले पहिला पनि भन्यो, अहिले पनि भन्छु, तिनी अहिले पनि म तिनलाई मौका दिन्छु, एक मौका। तिनी के होस् भन, हामी गलत छौँ भने तिनले प्रमाणित गरिदिनु पर्यो, हामी जेल जानलाई तयार छौँ। मैले भनिसकेँ अस्ति पनि, तिनले प्रमाणित गरिदिनु पर्यो। तिनी आफू शिक्षित भएर एकातिर तिनी वकिल हुन्, एकातिर अधिकारकर्मी हुन्, तिनले कसरी लेखे क्या त भन्छु। हाम्रो त तिनीसँग के दुश्मनी पनि त होइन, चिनजान पनि होइन, के फाइदा के स्वार्थ थियो कि तिम्रो, किन लेखे, कसको भनाइमा लेखे, के त कसैले तिनलाई गलत सूचना दिएको हो कि कसले दियो त्यो बताइदिनु पर्यो, किन लेखे, तिम्रो के स्वार्थ छ तिनले बताइदिनु पर्यो। र यो प्रतिवेदन 100% झुट हो। निर्मला र मेरो सम्बन्ध चाहिँ ऊ मेरो साथी हो, एकअर्काको घरमा आउने जाने गर्थे।
कतिपटक आयो घरमा?
निर्मला चाहिँ मेरो घरमा धेरैचोटि आएको छैन, 2-3 चोटि मात्र आएको छि। मेरो चाहिँ सधैँ हुन्थ्यो, किनकि निर्मलाको घर र उसको निर्मलाको र मेरो स्कुल सँगै थियो, त्यसैले मेरो सधैँ हुन्थ्यो।
अनि यत्रो दिन आउने अनि दिदीले चाहिँ चिनेको छैन भनेपछि शङ्कास्पद भएन?
त्यो दिन चाहिँ के गर्न बोलाउनु भएको थियो तपाईँले?
अब अरूभन्दा पनि यहाँ क्वेसन
अब मैले त भने नि पहिला दिदीले त अरू साथीलाई पनि चिनिएको छैन, मेरो अरू साथी पनि त निर्मला भन्दा पनि बढीचोटि आइसकेका छन्।
यत्रो पटक आइरहने गरे दिदीले चाहिँ चिनेको छैन, एउटै घरको दिदीले साथीले।
मैले भने नि मेरो अरू साथीलाई पनि चिनिएको छैन कि निर्मलालाई मात्र चिन्नु र अरूलाई नचिन्नु त भएन। चिन्ने भए त सबै साथीलाई चिन्नुपर्ने हो नि। मेरो कति साथी कति धेरैचोटि आइसकेका छन्, तिनलाई पनि चिन्दैन, ऊ मतलबै राख्दैन भने अब मैले कि चिन चिन भनेर प्रेसर।
भन्नाले हामीले यहाँ बुझ्न खोजेको कुरा के हो भने तपाईँको घरमा आउने जाने निर्मला गर्नुहुन्थ्यो भने दिदीले चिन्दै चिन्नुहुन्थेन कि निर्मला भन्ने यो हो भन्ने कुरा थाहा थिएन कि भन्न त्यो क्लियर गर्न खोजेको हो कि त्यो बुझ्न चाहेको चाहिँ त्यो हो।
हजुर हो, क्लियर भनेको दिदीले त्यसो अहिलेसम्म बोल्या पनि छैन, त्यसको नाम निर्मला हो भने पनि थाहा थिएन, अहिले घटनापछि थाहा भयो हो। त्यो दिन मात्र एकचोटि खाना खाने हो न बहिनी भनेर मात्र सोधेको थियो, भइहाल्यो, त्यति हो।
यो घटनाक्रममा चाहिँ बम दिदीबहिनी मुछिनेको मुख्य कारण चाहिँ के होला?
अब मुख्य कारण के हो मलाई त्यो अब त्यसको बारेमा मलाई थाहा छैन, तर म भन्छु 1-1.5 महिनासम्म हामीलाई दोषी भनेको थिएन, कसैले पनि भनेको थिएन। आन्दोलन 2-3 निर्मला घटना भएको 2-3 दिनपछि भएको हो, मैले पनि देखेँ। तर उति बेला चाहिँ निर्मलाको हत्यारा खोजी गर्नुपर्छ भनेर मात्र सामान्य रूपमा थियो। तर पछि पछि एक ग्रुपबाट त्यहाँ 5-5वटा ग्रुप भए कञ्चनपुरमा। पछि हामीलाई बम दिदीबहिनी दोषी हुन्, बम दिदीबहिनी अपराधी हुन् भनेर पछि सुरु गरे तिनीहरूले।
यो यहाँहरूलाई 2-3 महिनापछि बल्ल बम दिदीबहिनी दोषी हुन् भनेर सुरु गर्नेहरू कसले सुरु गर्यो जस्तो लाग्छ अथवा किन के कारणले भयो होला जस्तो लाग्छ यहाँहरूलाई दोषी भनौँ न अहिले चाहिँ जसले पनि भनौँ न अहिले मिडियामा आइरहेछ, त्यहाँका केही मानिसहरूले पनि तपाईँहरूलाई दोषी भनौँ न भनेको कुराहरू हामीले सुनिरहेछौँ, देखिरहेछौँ, त्यो के कारणले होला?
अब त्यो कारण त अब उनीहरूलाई सोध्नु होला के आधारमा के कारणले दोषी भने भनेर।
तपाईँहरूको कुनै भनौँ न कुनै कारणले कुनै इस्यु भनौँ न कोही शङ्काले अथवा एउटा हुनसक्छ नि त, तपाईँहरूलाई कुनै दुश्मनी भएको कारणले पनि भनेको हुनसक्ला अरे।
शङ्का होला नि।
दुश्मनी त कसैसँग पनि त्यसो यति गहिरो दुश्मनी थिएन अरूलाई यसरी ज्यानमारा केसमा फसाउने गरेर। अब तिनीहरूले किन गरे थाहा भएन। अब शङ्काको कारण भनेको अब निर्मला मेरो घर आयो, मेरो घरदेखि गइसके त्यो हो। अब तिनले भन्छन् निर्मला गएको कसैले देखाएको छैन, तर 4 बजे साइकल त देखाएको छ नि 10 गते धना भण्डारी र उनको छोरा सन्दीप भण्डारी, देउरानीको नाम मलाई खासै थाहा छैन। तिन दुईटाले तिनटाले साइकल देखाएका छन्, उनीहरू बयान पनि छ जीविकामा। तर त्यो कुरा चाहिँ मिडियाले किन ल्याएन, किन ल्याएन? त्यो ल्याउनु पर्ने हो नि, सत्य त त्यो प्रमाणित भइसकेको कुरा हो, सत्य पनि त्यो हो। तर त्यो कुरा ल्यायो भने बम दिदी पनि निर्दोष हुन् भन्ने साबित हुनसक्छ भनेर कसैले पनि ल्याउन चाहेनन्। र बम निर्मलालाई बमको घरबाट जान देखिया छैन भन्ने कुरा सबैले भने, साइकल 10 गते 4 बजे भेटिया छ उखुबारीमा भनेर कसैले भनेनन्, अहिलेसम्म पनि त्यसको चर्चा छैन। तर साइकल चाहिँ 10 गते उखुबारीमा 4 बजे देखिसकेका छ, त्यो प्रमाणित पनि भइसक्यो। त्यसै कारणले निर्मला मेरो घरदेखि गइसक्यो भन्ने पुष्टि पनि भइसकेको छ।
तपाईँले चाहिँ साइकल कति बजी देख्नुभयो?
मैले त साइकल अहिले पनि देखेको छैन। अब उनी देख्ने मान्छे छन्, जिउँदै छन् उनीहरू, धना भण्डारी र उनको छोरा सन्दीप भण्डारी, तिन दुईवटा कञ्चनपुरमै छन्। तिनले घाँस काट्ने बेला देखेका रहेछन् 4 बजे साइकल, उनले बयान पनि दिइसकेका छन्। हामीले पनि भर्खर भर्खर थाहा पायौँ, अहिलेसम्म थाहा थिएन। तर यो कुरा चाहिँ कसै मिडियाले पनि लिएको छैन, कसै पत्रकारले पनि लिएको छैन अहिलेसम्म।
तपाईँहरू दोषी, तपाईँहरू आरोपित भइरहँदाखेरि तपाईँहरूले चाहिँ प्रयास गर्नुभयो को चाहिँ हो दोषी भनेर बुझ्ने?
बुझ्ने प्रयास त अब गर्न मौकै मिलेन, किनभने घटनाको दोस्रो दिन हामीलाई हिरासतमा लिइसकेको थियो दुइटैलाई। त्यसपछि त्यसै भनौँ तारिकमा रह्यो, आन्दोलन उठाए, पछि चर्काए, आज हिरासतमा राखे, के कार गरियो, बुझ्ने मौका अहिलेसम्म पनि मिलेको छैन। दोषी को हो पत्ता पनि लाग्न सकेको छैन अहिलेसम्म।
म कञ्चनपुर जाँदा व्यक्तिगत रूपमा निर्मलाकी आमा दुर्गा देवीले यो घटनाको विस्तृत रूपमा बम परिवारबाट बुझ्दा अथवा दोषी पत्ता लाग्छ भनेर भन्नुभएको थियो, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
अब तिनले भने ल ठिक छ, शङ्का गर्नु जायज हो, गलत होइन, गर्छन् शङ्का, तर अहिलेसम्म हामी निर्दोष भन दोषी किन साबित भएका छैन, अहिलेसम्म पनि कुनै प्रमाण भेटिएन भनेर किन छोडिया छ? एक टोली मिल्यो भने ठिक छ, एक टोली मिल्यो, दुई टोली मिल्यो, कञ्चनपुरमा 7-7 टोली गइसके प्रहरीका, अहिलेसम्म पनि कि 7 टोलीले के हेरेर बसिरहेको छ? हामीलाई जेल हान्नु पर्ने होइन?
त्यसो भए कञ्चनपुरका मानव अधिकार कर्मीहरूले तपाईँलाई निर्दोष भन्छन् यति बेला।
कञ्चनपुरका मानव अधिकार कर्मी त अहिलेसम्म मलाई भेट्न पनि आएका छैनन्। एकचोटि हेलेन श्रेष्ठको ग्रुप आएको थियो, उनले चाहिँ 1-2 दिन भेटेको थियो, भइहाल्यो, अरू कोही पनि आएका छैनन्। तर मलाई न मिडियामा आउन दिन्छन् न मिडियालाई मेरो घरमा आउन दिन्छन् अधिकारकर्मी कञ्चनपुरका, त्यो चाहिँ म भन्न सक्छु। किनभने आउने बेला पनि धम्की दिने, फोनमा फोन गरेर त्यस्तो पनि भइरहेको थियो। त्यसैले तिनी म यहाँ काठमाडौँ आउने बेला किन धम्की दिनु परेको थियो कि मेरो हक होइन र मेरो मानव अधिकार होइन, एक जिल्लाबाट अर्को जिल्लामा जान मिल्दैन र किन लग्यो किन गई भनेर तिनले क्वेसन गर्ने को हुन्छन् र तिनी? कि त पहिला मलाई सपोर्ट गर्नु थियो नि, मेरो घरमा आउनु थियो, मर्या छन् कि जिउँदा छन् भनेर हेर्नुपर्ने थियो। अहिलेसम्म पनि भेटिया थिएन तिनले, एक्कासी फोन गरेर को हो थाहा छैन, खालि त्यस्तै धम्काउँदैछन्।
यो प्रहरीको अनुसन्धानको क्रममा बम दिदीबहिनीले सहयोग गरेनन्, उनीहरू चाहिँ घरमा ताला लगाएर इन्डिया गए भन्ने आरोप थियो तपाईँहरूमाथि, यो चाहिँ के हो?
चाहिँ घरमा ताला लगाएर गयो भन्ने कुरा त अब को कोले लेख्यो मलाई थाहा भएन, तर अनुसन्धान भएको हामीमा 20 दिन दिदीलाई र 7 दिन मलाई हिरासतमा राखेको हो। त्यसपछि छुटेपछि मात्र हामी मामा घर गयौँ, भइहाल्यो। भाग्या पनि होइन, भाग्या भएपछि अहिले आउँथ्यो र यहाँ।
काठमाडौँ किन आएको? असुरक्षित भएर आएको हो, एकदम चर्चा छ।
असुरक्षित भन्नाले काठमाडौँ आएको चाहिँ किन हो भने यहाँ चरित्र हत्या भइरहेको छ मेरो। त्यसैले इन्द्रप्रसाद अर्यालले किन लेखे, म तिनीसँग फेस टु फेस कुरा गर्न चाहन्थेँ, उनी त मेरो घरमा आएनन्। त्यसैले म कञ्चनपुरबाट यहाँ आएँ तिनलाई भेट्नलाई। किन लेखेँ, म तिनलाई सोध्नलाई, किन गरेन, के थियो कारण, कसले कसको भनाइमा लेख्यान् भन्ने मेरो त्यो क्वेसन थियो। त्यसैले म कञ्चनपुरबाट यहाँ आएको हो।
भेट्नुभयो?
अहिलेसम्म भेटेको छैन। हिजो त्यहाँ बोलाया पनि रहेछन्, तर आउँछु भनेको थियो, अहिलेसम्म यहाँ आएको छैन। हजुरले पनि देख्नु भएको छ। अब किन आएन, के जरुरी काम थियो यो पत्रकार सम्मेलन भन्दा पनि अब तिनलाई नै गएर सोध्नु होला।
भनेपछि चरित्र हत्या गर्ने माथि मुद्दा दायर गर्नुभयो त कानुन।
त्यस्तो केही पनि सोचेको थिएन। मेरो सोचाइ विचार चाहिँ के थियो भने अब तिनले अब इन्द्रप्रसाद अर्यालले मात्र मेरो चरित्र हत्या गरे होइनन्, तिनले मात्र दोषी भने होइनन्, सम्पूर्ण नेपालीले त भनेको हो नि। त्यसैले तिनले खास भनेको चाहिँ तिनले प्रतिवेदन बनाए, मिडियामा बोले, त्यसैले तिनी आउन् के त हामीले गल्ती, हामी गलत छौँ भने तिनी प्रमाणित गराउन्, के त तिनी माफी मागौन्, प्रतिवेदन सच्याउन् भन्ने मेरो यति चाहना थियो। तर तिनी अहिलेसम्म आएनन्। अब के हुने मलाई पनि थाहा छैन, अब तिनी आफै आएनन्।
अब 20 दिन प्रहरीको नियन्त्रणमा रहँदा प्रहरीले दिएको यातनाको विषयमा पनि जानकारी दिनुहोस् न।
अब यातना दिएको अब बाहिर त भन्छन् यातना दिएको होइन, मासु भात खुवाएर बम दिदी बनाएर राखेको थियो भनेर। म अझै पनि भन्छु, त्यति शङ्का छ भने त्यहाँ हिरासतको सिसिटिभी क्यामेरामा हेरेर आफै पुष्टि गर्नु। तर यातना दिएको प्रहरीले 12-1 बजे राति उठाएर लैजाने, सोध्ने, धम्काउने, अब 2-3 दिनमा तिमीहरू जेल जाने तयारीमा छ भन्ने, तिमीहरू नै जेल जाने हो, निर्मलालाई जान कसैले देखाएको छ भने भन्ने, दबाब हाल्ने, केटाको नाम बताएर यिनीहरू स्वीकार भन्ने, त्यस्ता धेरै मानसिक यातना पनि दिएको हो, शारीरिक पनि दिएको हो हामीलाई।
अनि यो घटना भएको बेलामा चाहिँ,
राति आनन्दले निदाउनुहुन्छ कि नै?
आजकल त्यो निदाया छैन।
यो घटना
अब सोच्नु न, मान्छे सानो कुराले पनि दिनमा खाना खाँदैन, राति निदाउन होइन। मेरो त यति ठुलो आरोप लगाएको छन्, कसरी खाने कसरी सुत्ने।
स्कुल जानुहुन्छ कि जानुहुन्न हिजो आज?
स्कुल पनि गया छैन। यसै प्रतिवेदनले गर्दा भन कि अधिकारकर्मी 1-2 मिडियाले गर्दा स्कुल पनि बन्द भइरहेको छ। 1 सालको पढाइ त त्यस्तै बिग्रियो, सर्टिफिकेट पनि पाएको छैन।
त्योभन्दा चाहिँ अहिले स्कुलमा जान सक्ने वातावरण पनि मिलेको छैन भन्ने कुरा मिडियाबाट पनि यहाँहरूले बोल्नु भएको थियो। के कारणले, के के कारणले चाहिँ स्कुल जान नमिलेको हो?
स्कुल जान भनेको अब इन्द्रप्रसाद अर्यालले जुन प्रतिवेदन पेस गरे त्यसको आधारमा त अब मान्छेहरू यिनी अपराधी हुन् भन्छन्, यिनीहरू बेस्या बन्छन्, हिँड्ने बित्तिकै भन्ने हुन्छन् नि, बाटोमा हिँड्न पनि गाह्रो भइहाल्छ भने स्कुलमा पढ्ने बेला मान्छेले के भन्लान्?
यो घटना भएको बेलामा चाहिँ यो तपाईँको घरमा चाहिँ यो निर्मला चाहिँ आउनुभयो हो?
त्यो दिन आया थिए निर्मला, पछि 2-2:30 बजे गइसकेका थिए मेरो घरदेखि।
2 बजेतिर।
मसँग बसी होमवर्क सोमवर्क गरी पछि गइसकेका थिए।
के कुरा गर्नुभयो कि अब के अरे स्कुलमा पढाइसँग सम्बन्धित मात्रै कुरा गर्नुभयो कि अरू अन्य प्रसङ्ग पनि कुरा गर्नुभएको थियो? केही हुन्छ नि त्यो घटना घट्नुभन्दा अगाडि कुनै त्यस्तो म्यासेजहरू यहाँसँग छोड्नु भएको थियो कि अथवा केही कुराहरू गर्नुभएको थियो भनिदिनुहोस् न, के कुरा गर्नुभएको थियो प्रसङ्ग?
त्यो दिन त पढाइ सम्बन्धी मात्र भइरहेको थियो, होमवर्क गरिरहेको थिएँ, एकातिर गाना लगाइरहेको थिएँ, उसले बोर हुन्छ लेख्नु मात्र हो, पढ्नु त होइन भने मैले गाना पनि लगाइदिएको थिएँ। अब त्यस्तो केही कुरा त भएन। अब आउने बेला उसको हातमा ग्रिस लागेको थियो साइकलको, फेरि उसले धोया पनि ग्रिस लागेको थियो, चैन खुलिएर रहेछ, धोया पनि रहेछ नल्कामा, तर राम्रोसँग खुलिएको थिएन। मैले त्यहाँनिर साबुन राखेको छु, जा धो भनेर मैले दोस्रोचोटि पठाए पनि हो त्यसलाई मैले। फेरि त्यति खासै के भेटिएन, मैले देखेन त्यस्तो।
त्यो समयमा त्यस्तो रमाइलो कुराहरू केही भएन?
त्यस्तो केही भएन। मैले गाना लगाइदिएँ भने मैले गाना लगाइदिएँ, एकातिर लेखिरहेको थिएँ, भएन, पढाइ सम्बन्धी कुरा भयो। अब पछि उसले म जान्छु भने गइहालेँ।
त्यत्रो गाना बजाना हुँदा पनि तपाईँको दिदीले थाहा पाउनु भएन?
ऊ त तल्लो तलामा थिए, हामी माथिल्लो तलामा लेख्दै थिएँ।
तर तपाईँको दिदीले त हाम्रो ऋषि दाईको जुन कार्यक्रममा के भन्नुभएको छ भने मैले खाना खाएर आएको भनेर सोधेको छु भन्नुभएको छ नि त। के हो यो?
सोधेको हो, मैले अघि भन्त भने खाना खाने हो बहिनी भनेर सोधिया फर्स्टचोटि।
तपाईँले होइन, तपाईँको दिदीले।
दिदीले सोधिया भने खाना खाने हो बहिनी भनेर।
तर अहिले भर्खर फेरि दिदीले मैले देखेको छैन, म चिन्दै चिन्दैन भन्नुभयो नि।
अब चिनेको थिएन साथीहरूलाई त, मेरो अरू साथीलाई पनि त दिदीले देखेको छ, चिनेको त छैन। को हो, कहाँ बस्छ, के हो नाम भनेर कति साथीलाई दिदीले चिनेको छैन। तिनीहरूलाई अहिले लिएर मिडियामा कुरा गरे पनि हुन्छ, त्यति शङ्का छ भने।
यो प्रतिवेदन 3.5 महिना 4 महिना अगाडि प्रस्तुत भएको थियो होइन, त्यतिखेर चाहिँ तपाईँहरूले किन यसरी मिडियामा आउनु भएन, आफ्नो कुरा किन राख्नु भएन?
त्यति बेला प्रतिवेदन सार्वजनिक भएको रहेछ, तर मलाई थाहा थिएन। उति बेला हामी हिरासतबाट छुट्यौँ, हामी मामा घर गएँ। त्यसपछि अहिले भर्खर 1-1.5 महिनामा जति बेला अब यस्तो भनिया छ भनेर त थाहा थियो, तर अब धेरैले भने अब भिडमा धेरैले भन्या होला भनेर मतलब गरेको थिएन। अब 81 अस्ति मैले प्रतिवेदन देखेँ, भनौँ तिम्रो भिडियो देखेँ, तब यकिन भयो यिनले भनेकै रहेछ, लेखेकै रहेछ भनेर। पछि 1-1.5 महिना भयो मैले थाहा पाएको, मलाई थाहा थिएन पहिला।
यहाँले कसैलाई शङ्का गर्नुहुन्छ निर्मला हत्याकाण्डमा?
त्यसमा मलाई कसैलाई शङ्का पनि छैन त्यस निर्मला हत्याकाण्डमा।
यहाँहरूको साथी होइन, यहाँहरूको नजिकै साथीको त्यसरी हत्या भयो होइन, त्यही पनि साथीसँग सङ्गत गरिसकेपछि त उसका केही भनौँ न केही कुराहरू पनि सेयर हुन्छन् अलि नजिक भएपछि होइन। त्यस कारणले गर्दाखेरि कतै कतै यस्तो हो कि भन्ने खालको हुन्छ नि, त्यस्तो कुनै
त्यस्तो केही शङ्का छैन।
यो के अरे तपाईँको जिल्लाका मानवाधिकारवादीले चाहिँ तपाईँको घरमा जानलाई किन प्रतिबन्ध लगाउँछन् सबै मानिसलाई?
त्यो चाहिँ मैले भने एउटा ग्रुप आएको थियो, हेलेन श्रेष्ठ जो फर्स्ट दिनदेखि न्यायका लागि आवाज उठाइँदै आएका थिए, तिनी आए, एक दुईचोटि आए। मलाई स्कुल जानु पनि उनले भनेको थियो, तर मैले भने त्यो स्कुलमा कसरी जाउँ, ठिक छ हजुर जिम्मा लिनुहुन्छ, भोलिको दिन मलाई के भयो भने म जानलाई तयार छु, नत्र म जान्न भने। अब उनी फर्केर गए, उनी चाहिँ आए, तर धेरै छन् कञ्चनपुरमा मानवाधिकार कर्मी, तर कोही पनि आएनन् अरू। अब किन आएन मलाई थाहा भएन, उनले के सोचे, दोषी भए अपराधी भए पनि मानवाधिकार कर्मीले त सबै ठाउँमा जानुपर्छ, तर तिनी गएनन् आएनन् भनौँ। कोही मिडिया पनि त्यति कोही आएनन्। एकचोटि पहिलो पोस्टको त्यहाँ पत्रकार जानुभएको थियो सबिन ढकालजी, उनले त्यहाँ स्थल गरेर अध्ययन गरेर रिपोर्ट लिएर मेरो छिमेकीको भोइस लिएर उनले प्रस्तुत गरे। त्यसपछि जनताले जान्ने कुरा अब इच्छा बढ्यो कि यहाँ के जान्ने चाहना राखे, यो कस्तो रहेछ, यिनले कस्तो लिए भनेर। त्यसपछि मात्र हल्का शान्त हुन लाग्यो, तर कोही मिडिया कोही पत्रकार पनि गएका छैनन् अहिलेसम्म।
तपाईँलाई यसरी एक्ल्याउनुको मुख्य कुरा चाहिँ के हुनसक्छ भनौँ न, जस्तै तपाईँहरूको पक्षमा चाहिँ कम बोलेर अब निर्मला पन्तको बारेमा चाहिँ बढी बोल्दा तपाईँहरूलाई किन के कारण चाहिँ यस्तो भएको होला जस्तो लाग्छ?
अब ऊ त शङ्का भनौँ, फर्स्ट दिनदेखि नै यहीँबाट निर्मलालाई जान देखिया छैन, यिनीहरूले नै यस्तो गर्या भनेर भने। अब ऊ त अब पीडित भयो, उसलाई त अब थोडा हामीभन्दा बढी सपोर्ट चाहिन्छ, उनलाई सहानुभूति चाहिन्छ, त्यो त स्वाभाविक कुरा हो। तर उनीहरूले म पनि कन्फ्युज छु, तर कसरी भयो, कसरी घटनाले यस्तो मोड लियो भन्ने कुरा अहिले मैले पनि थाहा पाएको छैन। 1-1.5 महिनासम्म शान्त थियो कञ्चनपुर, त्यसपछि कसरी यस्तो उग्र भयो मलाई पनि अहिलेसम्म बुझ्न पाएको छैन। आफै सोच्छु कि नचिनेको मान्छे न के दुश्मनी छ, तिनले प्रतिवेदन कसरी बिगारे, के थियो र तिम्रो र मेरो के दुश्मनी थिएन। म त आफै सोच्छु, तर मैले थाहै पाएको छैन कि अहिलेसम्म। त्यसैले त भेट्ने कोसिस गरेँ, उनी त कञ्चनपुर जानु भएन, मै आएँ उहाँबाट, यिनले यस्तो किन गरे भनेर। तर उनी आउनै चाहेनन्, अहिले पनि आएका छैनन्, हिजै बोलाया हो।
तपाईँ निर्मलाको साथी होइन, घटना भयो दिदी तपाईँसँग छुटेर जानुभएको छ, त्यसपछि त्यो घटना भएको तपाईँले थाहा पाउनुभयो, थाहा पाएपछि चाहिँ तपाईँले आफ्नो तर्फबाट के गर्नुभयो त?
हजुर।
तपाईँलाई कतिको त्यो हुन्छ नि, कतिको मनमा चोट पर्यो अथवा तपाईँले के गर्नुभयो त्यो
यस्तो भयो, एकातिर मैले साथीलाई गुमाउनु पर्यो, अर्कोतिर यसको हत्या यसैले गर्यो भनेर आरोप सहनु पर्यो। के भयो भने फर्स्ट दिन निर्मलाको मम्मी आए खोज्नलाई, ठिक हो, खोज्नु हो। तिनले आउने बेला चाहिँ के भन्यो भने मेरो छोरीलाई के भयो भने रोसी तँले जिम्मा लिनुपर्छ भने। सबभन्दा पहिला त तिनले धम्काएर गए। दोस्रो नम्बरमा दोस्रो दिन जुन निर्मलाको आमासँग जुन एउटा अङ्कल आएका थिए, उनले चाहिँ म एक्लै थिएँ घरमा, मेरो कोही गार्जन पनि थिएन, दिदी पनि कलेज गएका थिए। उनले चाहिँ के भन्यो भने स्वीकार्न लगाए के निर्मलालाई तिमीले लिएर आयो भन, त्यो दिन गएर लिएर आया रहेछ अरे भने। मैले भने अङ्कल म गएँ होइन, निर्मला आएको छैन, मैले फोन गरेर पनि बोलाएको छैन भने। मैले त्यसरी स्वीकार्न लगाए, दबाब हाले, मलाई रुवाए। त्यो दोस्रो दिनको। फेरि तेस्रो दिन पुलिस आएर हिरासतमा लग्यो। मैले न अहिलेसम्म पुलिस देखिया न हिरासत देखिया, पहाडमा बसिया भए ती 2-3 वर्ष भइरहेको छ यहाँ कञ्चनपुर आएको। 81 दिन प्रतिदिन ममा घटना घट्दै गयो। अब म आफै डराउँदै गएँ, अर्कै भयो नि मेरो आत्माले अर्कै मोल लिन।
भयो, धन्यवाद पत्रकार मित्रज्यू, यहाँ उपस्थित हुनुभएका सबैमा मेरो तर्फबाट नमस्कार।
तपाईँले बोल्न जरुरत छैन भने तपाईँले पत्रकार सम्मेलन किन राख्नुभयो?
सुन्नु न,
तपाईँले बोल्न जरुरत छैन भने पत्रकार सम्मेलन किन राख्नुभयो?
यहाँ सुन्नु न भाइ, म गार्जियन हो।
हो, त्यही त।
न सरी, सुन्नु बहिनी, म गार्जियन हो। आमा किन बोल्नु नपर्ने बाबा, आमा आया छ त, मेरो अधिकार होइन बोल्ने।
अधिकार छ, सुन्नु न, तपाईँले कस्तो तपाईँहरूले पत्रकार
किन त विपक्षी कुरा किन पोजिटिभ नेगेटिभ हिसाबले सोध्दैछ, हामी बुझ्दैनौँ कुरा।
होइन, मेन दोषी यहाँ उसलाई ल्याएको अवस्थामा।
हुन्छ सर, दोषी छन्, म छु। अब उहाँले भन्नुभयो के अरे, सरी, वो सरको नाममा मुद्दा गर,
तपाईँ आफै उठेर त्यहाँ आउनु भएन, तपाईँलाई यता कसैले जानु आमा जानु भनेर तपाईँ उठेर जानुभयो भने भर्खरै यहाँ भर्खरै हो भर्खरै यहाँनिर उहाँहरू जानुभयो।
अधिकार छ नि मेरो। कस्ता कुरा सोध्नु हुनुहुन्छ तपाईँ? त्यसरी हेप्ने हो सानो फुच्चीलाई? ऊ 14 वर्षकी फुच्ची छ, यता पनि मान्छे छन्, त्यो भएर त्यहाँबाट किन त्यसरी उयो गर्न लागेको छ?
डिएनए टेस्ट गर्दाखेरि रगतको स्याम्पल लिन थालेपछि तपाईँहरू यहाँ आएको भन्ने छ नि, त्यसलाई के भन्नुहुन्छ ल भन्नुहोस्।
त म्याडम म त केही पनि त्यसको बारेमा डिएनए को सोध, ऊ सानो फुच्ची छ, डिएनए को कुरा उसलाई थाहा छैन।
दिदी दिदी क्यामेरा तल, दिदी क्यामेरा तल, क्यामेरा तल,
हामी यहाँबाट जाँदाखेरि म सत्य बताउँछु है, म एक गते पहाडबाट आएँ हो, सुन्नु भाइ, उतातिरको प्रश्न अलि फरक आइरहेको छ, यताको फरक आइरहेको छ।
दिदी क्यामेरा तल राख्नु न।
तर प्लिज म हात जोड्छु, त्यस्तो नाता गोता यो यस्तो यस्तो कोही नगर्नु प्लिज। मैले धेरै पीडित छु। निर्मलाका आमा र मेरो पीडा एक हो। निर्मला पनि मेरी छोरी हो अनि यो रोशनी पनि मेरी छोरी हो। तपाईँहरू पनि मेरै कोही छोरा होला, कोही भाइ जस्ता होला। बोल्ছি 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 मेरो छोरी, तर कुरा अर्को आउँदैछ। यो फेस हुने देश विदेशमा पनि जान्छ, तर राम्रोसँगले कुरा सोध, उल्टा सुल्टा ऊ सानो फुच्ची छ, यत्रो ठुलो कुरा उसले प्रश्नको उत्तर नपनि दिन सक्छ। मै यो यसमा अगाडि बोलेकी छैन भनेपछि सानो फुच्ची कुन टाइममा बोलेकी छ?
त्यसो भए यसो सुन्नु न, यो विषयमा तपाईँको के छ भनाइ सर भनिदिनु।
हामी त यो नेपालीको अनुभव नभएको। म स्पष्ट भनिदिन्छु, यहाँ न म लुकाइरहेको छु।
त्यो क्यामेरा घुमाउनु न हौ।
यो मञ्च भनेको यो भगवान्कै ऊ हो एक किसिमको, यहाँ झुटा बोल्नु पाप हो। यो पत्रकार सम्मेलन गर्नुको खास कारण भने हामी यहाँ आएको किन हो कि म एक गते त्यहाँ पहाडमा थिएँ, अनि यो सावित्री बहिनी नि को को गएर छन्, म त यो भगवान्को कसम खाएर छु, मैले चिने पनि थिइनँ सावित्री बहिनीलाई, मानव अधिकार रहेछन् भन्ने कुरा आजभोलि थाहा पाएँ। उहाँ गएर छन्, वरपर सोद्धा एक हप्ता करिब बसेर छन्। अनि फेरि उहाँबाट मेरो छोरीहरूलाई भेटेर छ, मेरो छोरीलाई मलाई फोन गरे हो, मेरो पुरा डिटेल दार्चुला मेरो अफिसमा सोद्धा पनि हुन्छ। हामी त्यस्तै चार चौध गर्नेवाला मान्छे पनि होइनौँ, पहाडको मान्छे त्यति झुटा पनि बोल्दैन, धेरै जसोलाई थाहा पनि होला। म एक गते आएको छु यहाँ कञ्चनपुर। अनि मेरो छोरीले भने आमा आमा यस्तै यस्तै मानव अधिकार कर्मी दिदीहरू आएका छन् के अरे यो काठमाडौँबाट, तपाईँ एकछिन यहाँ आउनु। कहानी त सुन्नु पर्यो नि, किन आएको छु? अब खास हुनको कारण मानव अधिकार कर्मी जो सावित्री बहिनीले
होइन, कुरा
तपाईँले उहाँहरूले ल्याउनु भएको होइन त?
ठिक छ,
म आएको छु
उहाँहरूले ल्याउनु भएको, तपाईँले आउनु भएको होइन?
होइन, मैले भने फेरि सावित्री बहिनीलाई भेटेँ, मैले भने हामी काठमाडौँ आएकै छैनौँ अहिलेसम्म।
होइन, कुरा स्पष्ट राख्नुहोस् न। कुरा त अब जसले लिनु गए पनि लिएर पनि स्पष्ट राख्नुहोस्, स्पष्ट कुरा त राख्नु पर्यो।
कुरा स्पष्ट भनेको तै हो, जो खास भने नि अब यो मानव अधिकार कर्मी भन्ने जो सङ्गठनमा जो प्रतिवेदन झुटा आएको छ नि, त्यो पत्रकार सम्मेलन गरेर उन सर पनि यहाँ उपस्थित भइदिएको भए अनि फेस टु फेस कुरा गर्थ्यौँ, त्यही भएर हामीले यहाँ गरेको हो। अब लोकदोहोरी खेल्ने त हामी पनि आएका होइन, पीडा छ, कति दुःख भोगेका छौँ। मरेको मान्छेले एक दिनको दुई दिनको हुन्छ, मैले 6 महिना भरे वरपर जानलाई पनि मलाई सरम छ, नजायज कुराको प्रश्न उठाएको छ बच्चाहरूमा। त्यस कारणले म सोचेको थिएँ कि यो मानव अधिकार कर्मीका यो इन्द्रप्रसाद आर्याल सर पनि यहाँ आज उपस्थित भइदिएको भए यसको सत्य तथ्य छानबिन गर्थे।
अनि यो पत्रकार मित्र पनि यहाँ उपस्थित भएको भए यो घटनाको रहस्य वास्तविक के हो सबैलाई थाहा हुन्छ भन्ने किसिमले मतलब हामीले यो पत्रकार सम्मेलन गर्नेको खास कारण हो। अब यहाँ लोकदोहोरी खेल्न भन्ने हिसाबले आएको होइन हामी।
उहाँलाई मेरो प्रश्न, तपाईँको घरमा बारम्बार आएको मान्छे र तपाईँको बहिनीसँग पनि राम्रो चिनापर्ची भएको मान्छेलाई तपाईँले किन चिन्दिनँ भन्नु? तर त्यो थाहा छ नि त, दुईचोटि आएको मान्छे। हाम्रो नेपाली
यसो गरौँ न, यसो गरौँ न, यतापट्टि आएर यतापट्टि यस्तो गरौँ। हेलो हेलो सिस्टर, तपाईँ यता आउनुहोस् न प्लिज, त्यहाँ होइन, यहीँ ठिक छ। के अरे बबिता होइन, बबिता।
रोशनी र बबिता।
रोशनी,
रोशनी भने बहिनी, बबिता।
बबिता दिदी होइन, बबिताजी, तपाईँ यहीँ आएर बोलिदिनुहोस्, सोध्नुहोस् केही कुराहरू सोधेको उत्तर
हो।
छैन, 7 मिनटमा चलिरहेको छ।
भनेपछि तपाईँले चिन्नु भएको छ?
ठिक छ, यता के अरे बहिनी बोल्नुहोस् न, केही छैन।
पवन सर।